विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि अर्को भिडियोको साथमा म उपस्थित भएको छु। यहाँले विगत केही समय अगाडि सांगीतिक बजारमा एकदम भाइरल नाम र निकै राम्रो स्वर भनेर चिन्नु भएको, उहाँका जिन्दगीका कहानीहरू पनि सुन्नु भएको हो। उनै संगीता राणालाई यहाँले आज देख्नु भएको छ। हामीसँग संगीता राना मगर आउनु भएको छ हाम्रो स्टुडियोमा र बुटोलदेखि काठमाडौँसम्म तीजका गीतहरू गाउनको लागि यति बेला संगीता काठमाडौँमा आउनु भएको छ र यही अवसर पारेर हामीले उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय अलिकति कम मिडियामा देखिरहनु भएको छ, गीतमा पनि अलिक कम देखिनु भएको छ। केही समय अगाडि एकदमै गीतहरू पनि धेरै नै आए बजारमा, होइन? काठमाडौँबाट देखिरहनु भएको थियो, मिडियाहरूमा पनि एकदम बढी देखिरहनु भएको थियो। के कारणले अहिले अलिक कम?
अहिले अलिकति म आफ्नै कार्यव्यस्ततामा बिजी भएको कारणले पनि अलि म यता मिडियातिर त्यति देखिन पाएको छैन र त्यति गीत सङ्गीततिर पनि अहिले म झन्डै एक वर्ष पछाडिको यो अन्तरालमा चाहिँ अहिले बल्ल तीज गीत एउटा गीत रेकर्ड गरेको छु, अन्य गीतहरू गर्ने बाँकी छ।
है, संयमले भन्नुपर्छ, केही वर्ष अगाडि जति बेला म बुटोलको सेरोफेरोमा मेरो आफ्नै घरमा म त्यहाँ बस्थेँ, होइन, त्यति बेला मोहनजीले कुरा गर्नुभयो, यस्तो आवाज भयो कि संगीता छिन् भनिसकेपछि मैले सहज लिएर आउनुहोस्, भेट्नुपर्छ भनेर पहिलो अन्तर्वार्ता हामीले गऱ्यौँ र त्यो अन्तर्वार्ताबाट जति सफल हुनुपर्ने त हुनु भएन, तर पहिलो त्यो खुड्किला थियो यहाँको लागि र त्यसपछि धेरै मिडियामा आउनुभयो।
हजुर। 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 हजुर।
त्यति बेला कस्तो लागेको थियो एउटा धरातल जो तपाईँ आफूले आफ्नो दैनिकी चलाउनको लागि सङ्घर्ष गरिरहनु भएको थियो, पछि मिडियामा आउनुभयो, तपाईँको चर्चा पनि एक खालको भयो, कस्तो लाग्यो त्यो जिन्दगी?
कस्तो लाग्यो भन्दा पनि अब हिजोको दिनहरूमा होइन, एकदमै यो आवाज अहिले जसरी खुला गर्न पाएको थिएन होइन, एकदम मेरो आवाजले स्थान पाएको थिएन, एकदम लुकेको प्रतिभा थियो र आज यसरी सबैको सामु एउटा संगीता राना मगर भनेर जुन आवाजले चिनायो होइन, एकदमै खुसी छु। त्यो विगतका कुराहरूलाई सम्झिँदा त अझ मलाई एकदमै दुःख पनि लाग्छ र त्यो विगतको कुराहरूलाई यहाँनिर त्यति जोड्न पनि पर्दैन होइन, सबै कुरा उहाँहरूलाई थाहा नै छ। एकदमै खुसी थिएँ म, एकदमै खुसी नै छु, अहिले पनि एकदमै खुसी छु। एकदमै त्यो लुकेका गीतहरू अब आफूले गाउन सक्छु भन्ने क्षमता हुँदाहुँदै पनि गाउन नपाउँदा एकदमै दुखी थिएँ म, दुःख लाग्थ्यो। आज चाहिँ सबैले साथ सपोर्ट पनि दिँदै हुनुहुन्छ, अझै पनि दिनुहुनेछ भन्ने आशा पनि छ।
है, अवश्य पनि यहाँलाई सबैको साथ सधैँ सधैँ पाउनुहुनेछ।
खुसी छु।
जसरी यहाँले साङ्गीतिक यो क्षेत्रमा आफूलाई एउटा राम्रो गायिकाको रूपमा स्थापित गर्ने सपना छ, त्यो सपना यहाँको पुरा हुन अझै बाँकी छ, पुरा होस् मेरो शुभकामना छ। र कतिले यो भिडियोमा यहाँलाई नयाँको रूपमा पनि देख्न सक्नुहुन्छ, सबैले तपाईँलाई देख्नु भएको छ, तपाईँको अन्तर्वार्ता हेर्नु भएको छ भन्ने कुरामा म विश्वस्त छैन, किनभने कतिले आधीले देख्नुभयो होला अथवा केही पर्सेन्टले देख्नुभयो होला। त्यस्तोहरूको लागि ओहो कस्तो रहेछ त स्वर, मैले आज पहिलोपटक हेरेँ, म हेर्न छुटाएछु भन्नेहरूको लागि एउटा संगीताको सुरुमा एउटा राम्रो गीत जाओस् न।
लाग्यो दागा जाँदैन धोएर, जाँदैन धोएर, भन्छ भन्छ तिमी नहिँड रोएर, मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गर्दा नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ।
लाखौं कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ, जुना श्रीजको आवाजमा रहेको गीत यहाँले पनि निकै राम्रो तरिकाले गाउनुहुन्छ। यस्ता पुराना गीतहरू यहाँले पहिलेका इन्टरभ्यूहरूमा, होइन, अन्तर्वार्ताहरूमा पनि त्यस्ता गीतहरू गाएर धेरैलाई मोहित बनाउनु भएको छ। तपाईँ मिडियामा आइसकेपछि अहिलेसम्मको यो यात्रामा कतिचोटि गीत गाउनुभयो?
मैले चाहिँ 5वटा जति भयो।
ए, 5वटा जति गीत गाउनुभयो है।
हजुर हजुर।
त्यसमध्येको कुनै एउटा गीत सुन्न मिल्छ अहिले?
मैले गाउनेछु। हामीले गाएका थियौँ ओइ सैला ओइ सैली भन्ने एल्बम।
हाम्रो गणेश अधिकारी दाइले मैले गाएका छौँ यो गीत चाहिँ। शब्द चाहिँ दीपक कणेल दाई, उहाँलाई सम्मान गर्छु मैले हृदयदेखि नै। एकदमै खुसी थिएँ म यो गीत पाउँदा पनि। मैले थोरै गाउने प्रयास गर्नेछु वैशाली वैशाली। गर्दा पनि लाखौँको मेकअप चिया पिम्ने भनेनौ एक घरको आँगन, वैसैलाई लड्के जोबन तिम्रै हो चाहिँदा मगाना, लाखौँको मेकअप चिया पिम्ने भनेनौ एक घरको आँगन, वैसैलाई लड्के जोबन तिम्रै हो चाहिँदा मगाना, वैसैलाई लड्के जोबन तिम्रै हो चाहिँदा मगाना।
साइदा मागना यो गीत पनि राम्रै भएको थियो यहाँको
हजुर, एकदमै एकदमै यो एकदमै राम्रो भएको छ। अलि यो क्षेत्रमा सबै गाए मध्येमा चाहिँ अलिकति चिनाएको गीत पनि यही नै हो मलाई।
है?
हजुर, एकदमै माया गरिदिनु भएको छ। हुन त यो मेरो झल्को धेरैको गीत पनि ट्रेन्डिङमा परेको हो। एकदमै अझ बढी बेसी माया भनेको चाहिँ यही गीतले पाएको छ।
यो गीतले पाएको।
हजुर
अहिले बसाइमा तपाईँ बुटोल बसाइ गर्नुभएको छ होइन? बसाइ चाहिँ तपाईँको सोच बुटोलमै बसेर गीत गाउन अप्ठ्यारो या अरू केही कामहरू चलिराखेको छ होला तपाईँको?
हजुर।
अबको तपाईँको भविष्यको सोचाइ के छ? अब काठमाडौँमै आएर गीतहरू गाउनु पाए, अझै धेरै गीतहरू गाउनु पाए भन्ने पनि होला। तपाईँ बुटोलमै बसिरहँदा धेरैले सङ्गीताको स्वर मन पराउनेहरूले खोजी पनि रहेका थिए होला। अब के गर्नुहुन्छ अबको दिनहरू
मेरो सोचाइ चाहिँ अब के छ भन्दा पनि अब बुटोलमा बसेर होइन, अब गीत सङ्गीतलाई अलिकति प्राथमिकता दिन सकिन्न होइन, सकिन्नै भन्न पनि सकिँदैन। फेरि बुटोलमै बसेर पनि गर्ने धेरै कलाकार दाजुभाइ दिदीबहिनी हुनुहुन्छ होइन, तर अलिकति सहज हुँदैन, मलाई सहज भएन। जस्तो अब म अब बाहिर पनि काम गर्ने, त्यो हिसाबले अलिकति गाह्रो भएको छ मलाई। अनि अब चाहिँ बुटोललाई चाहिँ त्यतै बिट मार्दै अब काठमाडौँतिरै बस्ने बसोबास यतै नै म चाहिँ सोचमा चाहिँ छु।
सोचमा हुनुहुन्छ है?
हजुर
सबैको साथ रह्यो भने
हजुर, सबैको साथ सपोर्ट पाएँ भने चाहिँ पक्कै पनि काठमाडौँमा आउने रहर छ, बस्ने यतै बसाइ गराउने रहर पनि छ। म एकदम सोचिरहेको छु मैले अहिले यो विषयमा पनि अलिकति
छलफल भइरहेछ।
छलफल भइरहेछ, कुराकानी भइरहेछ।
ल छिट्टै काठमाडौँ आउनुहोस्, बस्नुहोस् होइन?
हजुर
धेरै गीतहरूमा यहाँको आवाज सुन्न पाउँ हामी।
हजुर
तपाईँलाई हुन त तपाईँ पुरानो कुरामा त्यति जान चाहनुहुन्न होइन, तैपनि पुरानो त्यो दिनलाई पनि बिर्सनु भएन नि त होइन?
हजुर हजुर हजुर
हरेक चिज पुरानो नयाँ नभइकन पुरानो हुँदैन। त्यो हिसाबले हिजोको दिनलाई पनि हामी सम्झिँदा तपाईँले सोचेको जो अहिले तपाईँ पहिले गर्ने काम नै गर्दैछु भन्नुभयो मसँग होइन, त्यो कामबाट त्यो दुःखबाट खासै निस्किन सकेन कि क्या हो संगीता बाहिर?
हजुर। म पहिलाभन्दा त केही फरक त भएको छु होइन, फेरि म त्यसरी फरक भएको छैन भन्न पनि मैले सक्दिनँ, केही फरक भएको छु। त्यही हो, अलिकति अहिले चाहिँ त्यो कामलाई चाहिँ जतै छोडेर पनि हिँड्न नसकेको, म बाबु पनि त्यति पढ्ने, त्यो हिसाबले गर्दाखेरि फेरि भने जस्तै झ्याप्पै अब काठमाडौँमा आएर बस्न पनि गाह्रो हुने होइन, अलिकति नसोची नबुझी हिँड्न पनि नहुने, व्यवहारिक भइसके पछाडि बाबु छन्, त्यो हिसाबले अब बिचमा चाहिँ एकदमै संगीता राना मगर हाइलाइटमा देख्दा चाहिँ होइन, म पनि अझै अगाडि बढ्ने एउटा मौका अझै पाउँछु कि ठुल्ठुला हाम्रो अग्रज कलाकार दाजु दिदीबहिनीहरूको साथ सपोर्ट पाउँछु कि भन्ने चाहिँ एकदमै आशा थियो होइन। जति चहल पहलमा थिएँ म योभन्दा एक वर्ष अगाडि, त्यसरी नै म त्यसै गरेर अगाडि बढ्न खोजेको थिएँ, तर भने जस्तो भएन।
हो त, भने जस्तो भएन।
अलिकति अहिले चाहिँ पछिल्लो क्रममा अब पुरानै जब गर्छु, पुरानै स्थानमा छु, अलिकति केही दुःखहरू चाहिँ अब उस्तै नै छ भनौँ न।
जस्तो दिनचर्याहरू तपाईँका त्यति फेरिएको जस्तो मलाई लागेन
हजुर, त्यति छैन, उस्तै नै छ। अब बिस्तारै अब सङ्घर्ष हो जीवन होइन, जीवन भनेको एउटा सङ्घर्ष हो, सङ्घर्ष गर्दैछु।
है।
अब धैर्यता नै ठुलो कुरा भन्नुहुन्छ होइन, धैर्य गरौँ, एक दिन दिन आउला नि अवश्य भनेर।
अवश्य काठमाडौँ आइसकेपछि होइन, यहाँले जस्तो खालको आफ्नो लाइफस्टाइल सोच्नु भएको छ होइन, जो सपना छ ती सपनाहरू अवश्य पुरा हुनेछन्।
हजुर हजुर, Thank you so much, हजुरको आशीर्वाद पनि लागोस् होइन। पक्कै पनि पुरा होलान् नहोलान्, तर यो साङ्गीतिक क्षेत्रमा भनेको मैले चाहिँ म मेरो सपनै पुरा नभए भएन भनेर चाहिँ चत्रक्क बिचमा चाहिँ छाड्दिनँ मैले। यो क्षेत्रमा लगाइसकेको, यो फिल्डमा लगाइसकेको मान्छे होइन, बिचमा चाहिँ त्यसरी मैले त्यो हरेस खाँदिनँ।
हरेस खाँदिनँ।